अरूलाई एजुकेसन सिकाउने होइन यो इन्स्टिच्युट।
होइन सर, हामीलाई थाहा न त्यो ठाउँमा फोहोर होइन, बाटोमा होइन, त्यो ठाउँमा फोहोर जम्मा गरेर अर्को दिन बिहिबार फोहोर फोड्नु
थाहा भएन, बाटो फाल्न पाइन्न भन्ने थाहा भएन। ल अब धेरै कुरा गर्नै परेन, तपाईँहरूले आफ्नो पहिचान गर्नुभयो। हेर्नुहोस्,
यसो तपाईँलाई हिजो व्यापक खोजी भएको कार्यालयबाट एकचोटि अब हामीसँग गइदिउँ त्यति कुरा।
होइन सर, एकदमै माफी पाऊँ। बिहिबार चाहिँ हाम्रो त्यहाँ फोहोर जम्मा गर्ने ठाउँ आउने है, अनि हामीले अस्तिको पालि नि
ढोकाभन्दा बाहिर फाल्नै पाइन्न सर।
हामीलाई चाहिँ त्यही भन्नुभएको भएर तलको दाईहरूले हामीलाई त्यही भन्नु, हामीले त्यहाँ अस्तिको
महानगरपालिकाको गाडी तपाईँहरू जस्तो यत्रो एजुकेटेड मान्छेहरूले
होइन, फेस पनि त उहाँहरूकै मिल्छ त फेरि ए हो, हामी नै।
होइन, हामी नै हो, हामीले त्यो केही ऊ भएको छैन
उहाँहरूले स्वीकारिसक्नु
हिजो नै
सर।
ए
होइन, हामीलाई चाहिँ बिहिबार त्यहाँ
तपाईँहरूलाई हामी लिन अफिसबाट आएको थियौँ।
अब तपाईँहरूले कानुन बमोजिम फोहोर मैला ऐन अनुसार यहाँहरूलाई कारबाही हुन्छ।
हिजै अब हामी लिन आएको थियौँ तपाईँहरूलाई। हिजो हामी लिन आएको 7 बजे गएको हामी हिजो यहाँ।
तपाईँहरू हामीसँग है
हिजो हामी 4:30 बजी क्लास सिद्धिनु।
तपाईँहरू चाँडो हिँड्नुभयो भने एकचोटि अफिस गइदिनु पर्यो।
होइन, हामीलाई चाहिँ त्यो
4:49 मिनटमा तपाईँहरूले फोहोर फाल्नु भएको छ।
हामी यो लाजिमपाट क्षेत्रमा छौँ। इन्सपेक्टर श्याम तिमल सिन्हा सर हुनुहुन्छ। सर, यो चाहिँ कहाँ लोकेसन कहाँ उहाँहरूले फाल्नुभएको हिजो?
यो लाजिमपाटको हजुरको यही आँगन स्विट्सको यही मोडमा छ, यही मोडमा छ।
यही मोडमा फाल्नुभएको उहाँहरूले?
हामीसँग भिडियोहरू, फोटोहरू, सबै फुटेजहरू सबै।
हजुर, भनेको त तपाईँहरूले त सीसीटीभी समेत हेरी हेरी च्याप च्याप समाउन थाल्नुभयो त।
हजुर सर, यो अब यो अहिलेको चाहिँ प्रविधिलाई हामीले पनि प्रयोग गर्दैछौँ र स्थानीयले पनि हामीले भरपुर सहयोग गरिराख्नु भएको छ।
हजुर, अब यो हजुर हजुर, यो स्थानीयबाट कम्प्लेन आएको होइन, महानगर प्रहरी बल आफैले पत्ता लगाएर
आफै हामी नै फलो गरेर नै हाम्रो एसएसपी साहब एकछिन अगाडि म जाँदा थिएन, एकछिन पछि हाम्रो सरले नै स्वयं देखेर मलाई कल गरेको, म कल गरेको विथिन 10 मिनटमा आएर यहाँ इन्भेस्टिगेसन गरेर पत्ता लगाएँ।
प्रमुख एसएसपी राजुनाथ पाण्डे सर स्वयं। ए हजुर, कसरी प्राप्त भयो सरहरूलाई, कसरी सूचना आयो?
एउटा कार्यालय एकजना गए भएन क्या।
सर नमस्ते, यो यस्तो भयो, हामी 4:30 बजी हामी गाडी लिएर यही बाटोमै 2-3 राउन्ड मोनिटरिङ गरिरहेको थियौँ।
हजुर
अहिले स्पेसल अब हाम्रो कतारको चाहिँ महामहिम राजा आएर उहाँको चाहिँ सवारीको कारणले हामी एकदमै द्रुत गतिमा ड्युटी गर्ने क्रममा थियौँ। एकछिन अगाडि जाँदा थिएन, एकछिनपछि हाम्रो एसएसपी साहब यही बाटो आउनुभएछ र उहाँले यस्तो छ भनेर तुरुन्तै कारबाहीको लागि हामीलाई जानकारी गराउनु भयो, आदेश दिनुभयो।
हजुर,
अनि हामी चाहिँ उहाँलाई घुमेर आएर यहाँ चाहिँ फोहोरको प्रकृति हेरेर पहिचान गऱ्यौँ, पेपर भेट्यौँ, कप भेट्यौँ, सबै कुराहरू। र अनि त्यहाँ हामीले फुटेज एउटा चाहिँ सीसीटिभीको फुटेजबाट हामीले लामो चाहिँ सहयोग लियौँ, यो टोलको मान्छेहरूसँग लामो सहयोग लिएर पत्ता लगाएर अनि हामी आज चाहिँ उहाँलाई नियमअनुसार कारबाहीको लागि हामी लिन आएको छौँ। उहाँहरूले स्वीकारिसक्नुभयो यहाँ अगाडि, खुसी पनि लाग्यो।
स्वीकारिसक्नुभयो। अब हुन्छ के त कारबाही?
अब उहाँलाई फोहोर मैला ऐन 2058 बमोजिम महानगरपालिकाले कडाभन्दा कडा चाहिँ जरिवाना कारबाही गर्छ। अरू ऐन बमोजिम अब के थप कारबाही हुन्छ त्यो चाहिँ कार्यालयमा अब कार्यालय प्रमुखज्यूले निर्णय गर्नुहुन्छ।
ए सर नमस्ते है, हजुर डिस्टर्ब गरेँ।
हजुर सर नमस्कार, मेरो यादव गौतम सर।
शुभ नाम चाहिँ सर? किन यस्तो भयो त हिजो चाहिँ?
होइन, हामी त त्यहाँनिर यो भर्खर स्टार्ट भएकै हो होइन, हामी यहाँबाट लिएर गएर त्यहीँनिर राख्नु भन्नुभयो हामीलाई।
ए सरको यो इङ्ग्लिस के हो यो?
हजुर हजुर, यो ल्याङ्ग्वेज इन्स्टिच्युट हो, अनि म यहाँको काम गर्ने कर्मचारी हो।
हजुर हजुर
हाम्रो त्यहाँनिर राख्ने भनेर राख्न लगाएको थियौँ, पहिला नै हामी त्यहीँ राख्थ्यौँ।
हजुर,
अब यहाँ हाम्रो त बेलुका बन्द हुन्छ भनेर हिजो आउने दिन भएर अनि हामीले त्यहाँ राखेर हिँडेको सर।
सडकपेटीमा त्यसरी फाल्न भएन नि सर, होइन?
होइन, त्यो त हो सर, होइन, हामी गाडी आउँछ भनेर राखेको हो सर हामीले, होइन।
होइन, हो, तपाईँहरू त शिक्षित व्यक्ति, तपाईँहरू त अरूलाई शिक्षा दिने मान्छे हजुर।
त्यहाँ अरू पहिला पनि हामी त्यसरी राख्थ्यौँ भने सर, थाहा नभएर हो। अफकोर्स सर, हजुर।
अब के गर्ने त
अब के गर्नु सर, अब त्यो
कानुन बमोजिम?
थाहै नभएर भएको कुरा सर।
दर्शकवृन्द, हामी यो लाजिमपाट क्षेत्रमा रहेका छौँ। सर, यो कसरी हुनु गयो तपाईँ जस्तो शिक्षित व्यक्तिले लु भन्नुहोस्।
सर यस्तो हो सर, हाम्रो अघिल्लो यहाँ हुँदी चाहिँ त्यो अघिल्लो पटक अघिल्लो दिन के अरे फोहोर त्यहाँ जम्मा गर्ने अनि त्यसपछि उठाउने भनेर अघिल्लो 2-3 हप्ता अगाडि पनि हामीले एक दुईचोटि त्यहाँ राखेको थियो, अरू फोहोर पनि थियो।
ए सरहरू यहाँ सर्नुभएको कति भयो?
अहिले एकाएक त्यहाँ थिएन सर। हजुर, हामी केही महिना मात्र भयो, 2-3 महिना मात्र भयो।
यहाँ सर्नुभएको कति भयो? केही महिना मात्र भयो।
तलको दाईहरूसँग समन्वयन गरेर त्यो हामीले मिसअन्डरस्ट्यान्डिङ भएको अफकोर्स हामी चाहिँ महानगरसँग कार्यान्वयन गरेर सिटीलाई सफा गर्ने अफकोर्स त्यो हाम्रो हो।
ठिक हो, यो क्षेत्रमा अन्त ए
हामीले त्यहाँ सिटी सफा गर्दा सफा हुँदा त्यो रुख बिरुवा हुँदा हामीलाई खुसी लाग्छ होइन।
हो
त्यो हामीलाई त्यो जम्मा गर्ने ठाउँ भन्ने बुझाइ भयो, बुझाइ गलत भयो, एकदमै सरी, हामी महानगरप्रति एकदमै सरी चाहन्छौँ होइन।
हो हो
नेक्स्ट टाइम यस्तो हुँदैन, हामी त्यो बुझेनौँ, हामी नयाँ थियौँ यहाँ। हाम्रो अघिल्लो त्यहाँ दाईहरूलाई हजुरले तलको त्यहाँ रक्सी पसलको अरू दाईहरूलाई सोध्नुभयो भने हामीलाई उहाँहरूले त्यस्तै किसिमको बुझाइदिनु भयो, त्यहाँ जम्मा गर्ने अनि बिहिबार अनि के के बार फाल्ने, अनि हाम्रो चाहिँ बिहानमा हुँदैन, सो हामी बुधबार राति त्यहाँ राखिदिने गर्थ्यौँ। हिजो चाहिँ अलिकति छिटो भएछ है, त्यो चाहिँ एकदमै त्यति मात्रै हो।
ए छिटो भयो। ए ठिक छ, अब तपाईँ हामी जस्तो तपाईँ जतिको अरूलाई शिक्षा दिने मान्छे हुनुहुन्छ।
हामीले जानी जानी चाहिँ त्यहाँ त्यो फाल्नलाई गरे होइन, अफकोर्स होइन, हामीले चाहिँ त्यहाँ महानगर आउँछ अनि लिएर जान्छ भनेर हो है, त्यो भएर होइन, हामीलाई थाहा नभएर बुझाइ नभएर एकदमै सरी त्यसको लागि।
हो ठिक हो, ठिक छ। यो हिसाबमा चाहिँ अब यो हेरेर पनि धेरैले सन्देश सिक्छन् नि होइन, यसरी चाहिँ बाहिर ल हुन्छ। हामी देखिरहेका छौँ यति बेला यो जुन व्यक्ति मात्रै नभएर कम्पनी अथवा संस्थालाई समेत चाहिँ फोहोर गल्ती भयो भने महानगरपालिकाले छोड्दैन भन्ने एउटा सन्देश पनि हो। हामी यो लाजिमपाट क्षेत्रमा देखिरहेका छौँ, तपाईँले दृश्यमा देखिरहनु भएको छ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिम। त्यही माथि त्यो त कतारको राजा फर्किने दिन अथवा सवारीको समय पनि थियो, रुट पनि आसपास पर्यो होइन?
हजुर एकदम हामी 10 मिनट विथिन 10 मिनट अगाडि यही बाटो हिँड्दा थिएन।
हजुर, अब भनेपछि उहाँलाई कानुनी कारवाही हुने भयो।
हजुर सर, फोहोर मैला ऐन अन्तर्गत कारबाही हुन्छ सर।
हजुर, त्यही त हामीले व्यक्तिगत हिसाबमा कतिपयले व्यक्तिले फालेको पनि देख्थ्यौँ, यो त संस्था एउटा कम्पनी नै रहेछ होइन?
हजुर, एजुकेसन दिने संस्था रहेछ फेरि।
हजुर
यो देख्दा चाहिँ अलिक दुःख पनि लाग्छ, किनभने अरूलाई चाहिँ शिक्षित बनाउनु पर्ने संस्थाको मान्छेले आफै ल्याएर दुईजना कोट लगाएर आउनु भएको छ।
हजुर हजुर।
हामीसँग फुटेज छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो मान्छेले ठ्याक्क यस्तो चाहिँ पेटीमा ल्याएर प्रत्यक्ष यही मोडमा चाहिँ फोहोर फालिदिनु भयो।
अब यो सन्देश आम मानिसले देखिरहँदाखेरि के भन्न सकिन्छ, हामीले के बुझ्न सकिन्छ? भनेपछि जहाँसुकै पनि फोहोर फाल्यो भने तिनीहरू जुनसुकै बेला पनि यसरी।
जुनसुकै बेला पनि पक्रेर कारवाही हुनसक्छ र कसैले पनि आफ्नो घरभन्दा बाहिर फोहोर नफाल्दिन महानगरवासी सबैलाई हामी अनुरोध गर्दछौँ।
हजुर, हस् धन्यवाद सर, हस् धन्यवाद।
हस्, धन्यवाद।
यो क्षेत्रमा हामीले देखिरहेका छौँ जहाँ इन्सपेक्टर साहब श्याम तिमल सिन्हा लगायत उहाँको टिम, सैसाप सानु गौतमदेखि सैसाप कर्णबहादुर थापा सहितको महानगर प्रहरी बलको टिम देखिरहेका छौँ। यही हो सर फोहोर चाहिँ भन्नुभएको?
हिजो यहाँ थियो सर, अब यहाँ हामीसँग फोटो छ।
ए ए ओके। यो यति बेला महानगरले जुन फुटपाथ पनि बनाइरहेको छ र यही क्षेत्रमा फोहोर फालिसकेपछि यो जुन क्लिप हेरेर महानगर प्रहरी बलले नियन्त्रणमा लिएको छ। लाजिमपाटको बाटैमा दिनदहाडै फोहोर फालेको दृश्यपछि हामी यसै क्षेत्रमा भएको अर्को एक्सनको दृश्य देखाउँदैछौँ, जहाँ महानगरपालिकाले रात दिन नभनिकन निकै चलाखीपूर्ण तरिकाले यति बेला काम गरिरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को यो लाजिमपाट क्षेत्रमा विगतमा पनि महानगर प्रहरी बलले क्लियर गरेको बाटोमा फेरि एकचोटि हामी प्रहरी बलको टिम देखिरहेका छौँ। डिएसपी साहब पूर्णचन्द्र भट्ट हुनुहुन्छ। नमस्ते सर, के को लागि आउनुभयो?
नमस्कार।
फेरि तपाईँहरू त पुरानै बाटो भत्काउँदै हुनुहुन्छ।
अनि यो हामीले पहिला नै यो क्लियर गरेको बाटो खोलिसकेको, फेरि क्लियर गरेको बाटोमा फेरि उहाँहरूले अवरोध गरेर बन्द गरिदिनु भएछ।
हजुर हजुर हजुर
अहिले खुलाउने क्रममा छौँ,
हजुर। भनेको तपाईँहरूले खुलाइसकेपछि उहाँहरूले स्वेच्छाचारी ढङ्ग भनौँ अथवा आफ्नो हिसाबले फेरि लाउनु भयो।
फेरि आफ्नै हिसाबले लाउनु भयो।
हजुर, यो बिचमा भनेपछि त बिचमा केही समय रह्यो नि त, यत्रो ग्याप भयो फेरि।
अनि यो यस्तो के हो भने उहाँहरू अदालत जानुभयो, अदालतले अब यो अन्तरिम आदेश दिएन, खारेज गरे।
ए
गरिसकेपछि बाटो त थुन्न पाइएन नि त।
हजुर।
अनि यो त सार्वजनिक बाटै देखिन्छ, बाटो थुनेर त अब एउटा व्यक्तिले आफ्नो स्वार्थको लागि बाटो थुन्न त भएन नि।
विगतमा तपाईँहरू पहिलोचोटि आउँदा पनि हामीले यहाँ सम्बन्धित निकाय घरबेटी अथवा स्थानीयसँग कुराकानी गर्दा यो दाजुभाइको मामला हो, यो वास्तवमा सरकारी सार्वजनिक बाटो होइन भन्ने यस्तो कुरा गर्नुहुन्थ्यो।
उहाँहरूले अनि कागज गरेर दिनुभएको छ त बाटो, यहीँ छ त मसित बगाइदासित कागज गरेर यो बाटो हामी दिन्छौँ भनेर जग्गा बेच्ने, घर जग्गा घर बेच्ने, अनि बाटो थुन्न पाइन्छ?
ए सहमतिको बाटो। हजुर। ए ए
फेरि लिखित गर्नुभएको छ,
उहाँहरूले आफ्नो जग्गालाई जुन प्लटिङ गरेर बेच्नुभयो अथवा भनौँ एक हिसाबले आवासको लागि बेच्नुभयो, बाटोको लागि भनेर पछि दिनु भएन।
दिनु भएन।
हजुर
सहमति पत्र पनि छ, सहमति पनि लिखित रूपमा कागज पनि गर्ने, अनि बाटो पनि रोक्न त भएन नि।
हजुर हजुर। हामी आउनुभन्दा अगाडि केही अवरोधको प्रयास भयो भन्ने हामीले सुन्यौँ यहाँ स्थानीयबाट, त्यस्तो केही के हो सर खास?
अनि त्यो हाम्रो 2 नम्बर अध्यक्षज्यूलाई अब उहाँहरूकोसँग डिस्कस गर्यो, त्यो साधारण हो।
ए हजुर हजुर। एकदमै भनिसकेपछि जुन सार्वजनिक बाटो जुन खुलाउने विषयमा यहाँ स्थानीय जनप्रतिनिधि वडाको पनि संलग्न यहाँ उपस्थित हुनुहुन्छ।
होइन, अब महानगरपालिकाले गरेको निर्णय कार्यान्वयन गर्ने भनेको त अब हामीले स्थानीय हो, उहाँहरू रोबरमा बस्नु पऱ्यो वडाको, होइन?
वडा अध्यक्ष स्थानीय वडा। हजुर।
निर्णय त कार्यान्वयन गरेको हो हामीले।
हस्, धन्यवाद सर।
धन्यवाद।